सरकारले पेरिस पारा ओलम्पिक 2024मा काँस्य पदक जितेकी पलेसा गोवर्धनलाई पुरस्कृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार आयोजित एक समारोहबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पलेसासहित प्रशिक्षक र टोली व्यवस्थापकलाई पुरस्कृत गर्नुभएको हो। भदौ 20 गते बसेको मन्त्री परिषद बैठकको निर्णय बमोजिम प्रधानमन्त्री ओलीले पलेसालाई 65 लाख पुरस्कार राशिमा कर नकटाई पुरस्कृत गर्नुभयो। पलेसालाई सम्मान पत्र प्रदान गर्दै प्रधानमन्त्री ओलीले सरकारले डिजिटल माध्यमबाट पलेसाको खातामा सो रकम जम्मा गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले खेलका प्रशिक्षक कविराज नेगी लामालाई 5,85,000 र टोली व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,92,000 पुरस्कार सहित सम्मान गर्नुभयो। सरकारले राष्ट्रिय खेलकुद विकास नियमावली अनुसार सो पुरस्कार दिएको हो। युवा तथा खेलकुद मन्त्रालयद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले खेलमा विजय हासिल गरेपछि खेल क्षेत्रको उत्साह कायम राख्न छिटो छिटो पुरस्कार दिने र राशिमा कर नकटाउने नीति लिइएको बताउनुभयो। पलेसाले हासिल गरेको सफलता नेपालकै अहिलेसम्मको ठूलो पदक भएकाले देशले गौरव गरेको उहाँले बताउनुभयो। पलेसाको सम्मानले अरू खेलाडीलाई पनि प्रोत्साहित गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। खेल क्षेत्रका सबै विधामा यसैगरी उन्नति र प्रगति हुँदै जाने विश्वास व्यक्त गर्दै उहाँले बितेका केही वर्षमा खेल क्षेत्रमा नेपालले उल्लेख्य प्रगति गरेको बताउनुभयो।